एमाले अध्यक्ष केपी ओली केही वर्ष यता नेपाली राजनीतिको केन्द्रमा छन्। 2062-63 यताका राजनीतिक घटनाक्रमहरूमा निर्णायक र हस्तक्षेपकारी भूमिकामा देखिँदै आएका ओली भारतले नेपालको संविधानमाथि असन्तुष्टि जनाउँदै लगाएको नाकाबन्दीपछि थप चर्चित र प्रखर राष्ट्रवादी नेताको छवि बनाउन सफल भए। 2072 सालको असोज 3 गते नेपालले नयाँ संविधान जारी गरेपछि असोज 6 गतेबाट भारतले नेपालमाथि अघोषित नाकाबन्दी लगाएको थियो। भारतको नाकाबन्दी सुरु भएको तेस्रो हप्ता लागेपछि 2072 असोज 24 गते ओली र कङ्ग्रेसका सुशील कोइराला बीच प्रधानमन्त्रीका लागि प्रतिस्पर्धा भयो। कोइरालालाई हराएर ओली प्रधानमन्त्री बने। 587 मत खसेकोमा ओलीले 338 मत प्राप्त गरे। पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष माधव नेपाललाई हराएर एमाले अध्यक्ष भएका ओलीले एमालेको संसदीय दलको नेतामा पनि तत्कालीन पार्टी प्रमुख तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई हराएका थिए। छोटो समयमा विभिन्न मोर्चामा 3 पूर्व प्रधानमन्त्रीहरूलाई हराएर शक्तिशाली रूपमा उदाएका ओलीले भारतले गरेको नाकाबन्दीको खुलेर विरोध गरे। भारतले यसअघि पनि 3 पटकसम्म नेपालमाथि नाकाबन्दी लगाइसकेको थियो। जब जब भारतले नेपाललाई अप्ठ्यारोमा पार्न खोज्छ त्यतिबेला विकल्पको रूपमा चीनको साथ खोज्ने परम्परालाई ओलीले पनि पछ्याए। अघिल्ला शासकहरूको तुलनामा ओलीले एक कदम अघि बढेर चीनसँग पहिलो पटक नेपालको तर्फबाट व्यापार तथा पारवाहन सन्धि नै गरे। 2072 साल चैत्र 8 गते चीन भ्रमणमा गएका ओली र चिनिया समकक्षी ली केकिङ बीच व्यापार तथा पारवाहन सन्धि भएको थियो। पहिलो कार्यकालमा व्यापार तथा पारवाहन सन्धि गरेका ओलीले दोस्रो प्रधानमन्त्री कालमा उक्त सन्धिको प्रोटोकलमा हस्ताक्षर गरेका थिए। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र चिनिया राष्ट्रपति सी चिनफिङको उपस्थितिमा 2076 साल वैशाख 16 गते नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली र चीनका यातायात मन्त्री सी स्याङोपेङले प्रोटोकलमा हस्ताक्षर गरेका थिए। चीनसँगको व्यापार र पारवाहन सन्धिपछि दबावमा आएको भारतले बिस्तारै खुकुलो बनाउँदै नाकाबन्दी हटायो। यस घटनापछि ओली नेपाली राजनीतिमा एक शक्तिशाली र प्रखर राष्ट्रवादी नेताको छवि बनाउन सफल भए। उनको यो राष्ट्रवादी छविलाई थप उजिल्याउने काम चुच्चे नक्सा जारी गरेपछि पनि भयो। करिब 5 दशकदेखि नक्साबाट गायब पारिएका दार्चुला जिल्लाभित्र पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी समावेश गरेर 2077 साल जेठ 2 गते नयाँ नक्सा जारी भयो। यी सबै कामको जस ओलीले नै पाए। उनलाई राजनेताको रूपमा हेरिन थालियो, तर नाकाबन्दीको चर्को विरोध, भारतले अतिक्रमण गरेको नेपाली भूमि नक्सामा समावेश र आश्चर्य लाग्ने गरी विकासका मोडल सुनाएर वाही वाही कमाएका ओलीले आफ्नो साखलाई जोगाइराख्न सकेनन्। उनलाई ओह्रालो यात्रामा हिँडाउने पहिलो कडी बन्यो उनको अनुदारवादी शासकीय शैली। आफ्नो स्वार्थ विपरीत रहेका व्यक्ति वा समूहलाई टिक्नै नदिने प्रवृत्ति ओलीकै लागि अभिशाप बनेर आयो। नत्र माओवादी सहितको नेपाल कम्युनिस्ट पार्टी र सरकारको समेत नेतृत्वमा रहेका ओली सुझबुझका साथ चलेका भए उनले नेपालको कायापलट गराउन सक्थे। तर पनि यी र यस्ता अनेक अवसरहरू हुँदाहुँदै पनि ओली पटक पटक चुके। नेकपा एकतापछि कुशल नेतृत्व र व्यवस्थापन गर्न नसक्नु, संसद विघटन गर्नु, हरेक विषयमा आफै मात्र जानकार जस्तो प्रस्तुत हुनु, अरूका कुरा सुन्दै नसुन्नु र आलोचना गर्नेमाथि देखाएको प्रतिशोधपूर्ण रवैया लगायतले उनको ओह्रालो यात्रा सुरु भयो। ओलीको किचन क्याबिनेटमा भएका व्यक्तिहरूका कारण पनि उनी आम जनतामाझ अलोकप्रिय बन्दै गए। ओलीको वरिपरि हुने आसेपासेहरूको अराजनीतिक संस्कृति, क्षुद्र बोली र उनीहरूले दिएको गलत सल्लाह मान्नुले पनि उनलाई अधोगतितर्फ डोहोर्याउँदै लग्यो। आफ्ना आसेपासेको गल्ती र भ्रष्टाचारको आरोप लाग्दा पनि उनी बचाउमा लागे। उनको पद र गरिमा अनुसार उनले कतिपय विषयमा बोल्नुभन्दा चुप बस्नु बेस हुन्थ्यो, तर उनी बोल्नै नपर्ने विषयमा पनि सामान्य टोले गुण्डाको शैलीमा प्रस्तुत हुन्थे, जुन ओलीका लागि झन घातक साबित हुँदै गयो। केही बाह्य हस्तक्षेप र धेरै ओलीकै कारण झन्डै 2/3 सहितको सरकारको नेतृत्व गरिरहेका उनी सत्ताबाट बहिर्गमनपछि अहिले प्रतिपक्षको भूमिकामा छन्। शासन सत्ता गुमाएपछि विक्षिप्त जस्तै देखिएका ओलीको अन्टसन्ट बोल्ने शैलीमा कति पनि परिवर्तन आएको छैन। आफ्ना मान्छेहरूको बचाउमा खुलेरै लाग्ने बानी पनि यथावत नै छ, जुन पछिल्लो पटक नक्कली शरणार्थी प्रकरणमा पनि देखियो। यो प्रकरणमा संलग्न पार्टी सचिव तथा पूर्व उपप्रधानमन्त्री समेत भइसकेका टोपबहादुर रायमाझीलाई उनले सहज तरिकाले अनुसन्धानमा पठाउन भूमिका खेलेनन्। प्रहरीले पक्राउ पुर्जी जारी नै गरिसक्दा पनि उनले टोपबहादुर पक्रने विषयलाई राजनीतिक प्रतिशोध भनिरहे।
म तथ्य प्रमाण सहित भन्दैछु, दोषीलाई उम्काउने कोसिस भइरहेको छ, निर्दोषलाई फसाउने कोसिस भइरहेको छ। यो कुरा बन्द गरियोस् र दोषीमाथि कारवाही दृढताका साथ अगाडि बढाओस्। म सरकारलाई भन्न चाहन्छु, सभामुख महोदय, भन्न चाहन्छु, सरकारले यसमा मन्त्री परिषदले, नेताहरूले हस्तक्षेप गर्ने आवश्यकता छैन। प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिनुहोस् त। मैले भने नि, जेठ 19 कि जेठ 30 मा परेको निवेदन पक्राउ परेका मान्छे किन छोडियो? पुलिसले छोड्या होइन, छोड्न लगाइयो, बाध्य बनाइयो। यतिकै छोडे मान्छे।
नक्कली भुटानी शरणार्थी प्रकरण सतहमा आएपछि प्रधानमन्त्री प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग उनले गरेको तारन्तारको भेटघाटलाई पनि शङ्कास्पद दृष्टिकोणले हेरियो। तीन शीर्ष नेताबीच भएको बारम्बारको भेट र छलफललाई हाई प्रोफाइल जोगाउने सूत्रको खोजीको रूपमा आम सर्वसाधारणले बुझे। यसले पनि ओलीको छवि धुमिल्याउने काम गरेको छ। पछिल्ला दिनहरूमा ओली निरन्तर ओह्रालो यात्रामा छन् भन्ने उनले बोलेका कुराहरूले नपाएको चर्चाले पनि पुष्टि हुन्छ।
कतिपयलाई लाग्यो तीनटा प्रमुख पार्टीका नेताहरू पटक पटक भेट गर्दा सन्देह पैदा भयो, संसद बैठक पटक पटक बस्दा सन्देह पैदा भयो, मन्त्री परिषदको बैठक पटक पटक बस्दा सन्देह पैदा भयो। के भनेको थियो? अनि नेताहरू सदन चलाउनु छ, देशको अवस्था यस्तो छ, सदन कसरी चलाउने, सहमतीय बाटोमा कसरी जाने आदि कुराहरूमा नेताहरू छलफल गर्दैनन्। कानुनहरू निर्माण गर्नु छ, संशोधन गर्नु छ, त्यस सम्बन्धमा कसरी गर्ने, गर्दैन। जटिल प्रकारका बनावटहरू हुन्छन् संसदीय अभ्यासका क्रममा, ती जटिल बनावटका प्रक्रियामा स्मुथली कसरी लाने त्यस विषयमा छलफल गर्दैनन्। अनि मानिलिउँ तीनजना नेता भेट्दाखेरि पनि दुईटा नेता दुधमा नुहाएका मात्रै होइन, दुधै कुण्डमा नुहाएका। अनि म चाहिँ गएर त्यहाँ ल न मेरो मान्छे बचाइदेऊ, यस्तो गरिदेऊ भनेर म्याउ म्याउ गर्न गएको। केपी ओलीले अर्थ गर्दा बाघ भोकै मर्छ घाँस खाँदैन भन्छ नि, म्याउ म्याउ गर्दैन। र यस प्रसङ्गलाई, यस भ्रष्टाचारको कारबाहीलाई निष्पक्ष र तटस्थ ढङ्गले कोही पनि अपराधी नउम्किने गरी र कोही पनि दोषीलाई दोषी नउम्कियोस्, निर्दोष कोही नफसोस्।
कुनै समय जे बोले पनि सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा मुख्य स्थान ओगट्ने ओलीका बोलीहरूमाथि चासो कम हुँदै गएको छ। पब्लिक अडिटिङ शक्तिशाली हुँदै जाँदा नेताहरू बोल्ने मात्र हुन्, गर्ने केही होइनन् भन्ने बुझाइ स्थापित हुँदै जाँदा आजभोलि ओली शैलीका कटाक्ष, व्यङ्ग्य र हावादारी कुराप्रति आम मानिसको रुचि समेत घट्दै गइरहेको छ। नत्र पार्टीभित्र निकै लामो सङ्घर्षपछि नेतृत्वमा पुगेका ओलीको उदय नेपाली राजनीतिमा उत्साहप्रद नै थियो। केपी ओलीसँग रहेको भिजन, राजनीतिक अडान, पार्टीभित्रको पकड र समृद्धिका लागि उनले देखाएका सपनाहरू कार्यान्वयनको बाटोमा समेत गएको भए उनी नेपाली राजनीतिमा मात्रै होइन, दक्षिण एसियाकै एक सफल राजनेताको रूपमा स्थापित हुने प्रशस्तै अवसर थियो।